मित्रता, सद्भाव र संस्कृतिको पुल। कार्यक्रम हिमाल वारीपारी। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारी। नमस्कार। क्यापिटल मिडिया ग्रुपको विशेष प्रस्तुति कार्यक्रम हिमाल वारीपारीको यो विशेष श्रृंखलामा यहाँलाई हार्दिक स्वागत अभिवादन छ। म विमल कुमार थापा। यो कार्यक्रम तपाईले काठमाडौँ र आसपासका जिल्लामा क्यापिटल एफएम 92.4 मेगाहर्ज, पूर्वाञ्चलमा रेडियो सारंगी 101.3 मेगाहर्ज मोरङ अनि पश्चिमाञ्चलमा रेडियो सारंगी 93.8 मेगाहर्जबाट एकैपटक सुनिरहनु भएको छ। सँगै हाम्रा वेबसाइटहरू www.cfmonair.com र www.radiosarangi.com मार्फत पनि संसारभर तपाईले एकैपटक सुनिरहनु भएको छ। आजको यो श्रृंखला हिमाल वारीपारीको पहिलो श्रृंखला हो। कार्यक्रममा हामी नेपाल र चीन बीचको मैत्रीपूर्ण सम्बन्धका आयामहरू, दुई देशबीच विद्यमान सांस्कृतिक आदान प्रदान अनि विकास र समृद्धिका बारेमा चर्चा परिचर्चा गर्नेछौं। श्रोता, आजदेखि चीनको राजधानी पेइचिङमा चिनिया कम्युनिस्ट पार्टीको 19औं महाधिवेशन सुरु हुँदैछ। यतिखेर सम्पूर्ण विश्वको ध्यान नै सो महाधिवेशनमा रहेको छ। विश्लेषकहरूले सो महाधिवेशनलाई विभिन्न कोणले ऐतिहासिक भनेका छन्। यो विश्वको दोस्रो अर्थतन्त्र चीनको सबैभन्दा उच्च राजनीतिक भेला पनि हो। देशभरिबाट चुनिएर आएका 2287 प्रतिनिधिले आगामी दिनको नीति तथा कार्यक्रमलाई पारित गर्नुका साथै आगामी 5 वर्षको नेतृत्व पनि चयन गर्नेछन्। विशेषतः पार्टीको केन्द्रीय समिति र पार्टीको अनुशासन तथा अनुगमन आयोगले पेश गर्ने दुईवटा कार्यपत्र सो महाधिवेशनमा प्रस्तुत हुनेछ। आजको यो विशेष कार्यक्रममा हामी चिनिया कम्युनिस्ट पार्टीको 19औं महाधिवेशनका सन्दर्भमा चीनका लागि पूर्व नेपाली राजदूत टंक कार्कीसँग गरिएको विशेष कुराकानी प्रस्तुत गर्दछौं। टंक सर, यहाँलाई कार्यक्रममा स्वागत छ।
धन्यवाद।
टंक सर, यो यहाँसँग चाहिँ मैले प्रारम्भ यहाँबाट गर्न खोजेँ कि जस्तो चिनिया कम्युनिस्ट पार्टीको 19औं महाधिवेशन चाहिँ सुरु भएको छ। विश्वले नै अत्यन्तै चासोका साथ हेरिरहेको यो सम्मेलनका सन्दर्भमा यहाँ आफै पनि एउटा कूटनीतिज्ञ पनि हुनुहुन्छ, लामो समयदेखि एउटा चीनलाई चाहिँ अलिकति नजिकबाट निहाल्नु पनि भएको एउटा व्यक्तिको हिसाबले कसरी हेर्नु भएको छ, प्रारम्भ त्यहाँबाट गरौँ।
चीन अहिलेको विश्व शक्ति संरचनाको एउटा महत्वपूर्ण राष्ट्र हो, संसारको सबभन्दा ठूलो जनसंख्या भएको मुलुक र त्यो मुलुकको शासक पार्टीको अहिले 19औं जुन महाधिवेशन भइरहेछ, यो महाधिवेशनको आन्तरिक र बाह्य दुवै हिसाब किताबले यसका महत्ता छन्।
हजुर।
पहिलो कुरो त यो महाधिवेशन आगामी 5 वर्षको निम्ति नयाँ नेतृत्व चुन्ने कुरो। यो प्रक्रियामा करिब 2287 जना जति डेलिगेट्सहरू यो महाधिवेशनमा सामेल हुँदैछन्। देशका विभिन्न भागबाट चुनिएर आएका कम्युनिस्ट पार्टीका प्रतिनिधिहरूले यो महाधिवेशनमा भाग लिने हुन्।
हजुर।
त्यसले एउटा नयाँ नेतृत्व निर्वाचन गर्नेछ र यसले अतीतको विगतको समीक्षा गर्ने र भावी कार्ययोजना कार्यदिशा निर्धारण गर्ने काम गर्नेछ। मूलत यही पक्षमा जाने हो। करिब करिब यो महाधिवेशनलाई चाहिँ 205 जनाको केन्द्रीय समिति, 25 जनाको पोलिट ब्युरो र सम्भवतः यदि अहिलेकै ढाँचालाई यिनीहरूले कायम राख्यो भने 7 जनाको स्थायी समिति बनाउनेछन्।
हजुर। हजुर।
7 जनामा 5 जना जति उमेरको हदबन्दीका कारणले सम्भवतः अवकाश लिनेछन् स्थायी समितिका सदस्यहरू। संरचनात्मक ढाँचा त्यो बनाउँछन् जस्तो लाग्दछ। 25 जनाको पोलिट ब्युरो छ, त्यो 25 जनाको पोलिट ब्युरो, 7 जनाको स्थायी समिति र 205 जनाको केन्द्रीय समिति यसले निर्धारण गर्ने हो आन्तरिक शक्ति संरचना। सम्भवतः के अनुमान गर्न सकिन्छ भने सी जिनपिङ लिखच्याङको अहिले जुन नेतृत्व छ सीपीसीमा, सी जिनपिङ महासचिव रहेको जुन नेतृत्व छ त्यो नेतृत्वलाई नै निरन्तरता दिनेछन् भन्ने आकलन गर्न सकिन्छ। त्यसमध्ये केही नयाँ अनुहारहरू स्थायी समितिमा 5जना जति, कम्तीमा 5जना जति नयाँ अनुहारका मानिसहरू थपिनेछन्। अब केन्द्रीय समितिमा पनि मलाई के लाग्छ भन्दाखेरि केन्द्रीय समितिमा लगभग आधा उधी जस्तो नयाँ अनुहारहरू आउन सक्ने आकलन बाहिरी प्रेसहरूले गरेको पाइन्छ।
यो चाहिँ एउटा नेतृत्वको कुरा चाहिँ यो रह्यो होइन?
नेतृत्वको कुरोकानी यो रह्यो।
हजुर।
अब मूलत के भन्दाखेरि जहाँसम्म नीतिगत कुरो छ, नीतिगत तहमा सी जिनपिङ नेतृत्वमा आइसकेपछि अवलम्बन गरेका मूल नीतिहरूलाई नै निरन्तरता दिइनेछ भन्ने मलाई लाग्दछ। त्यसमध्ये खास गरेर चीन चाहिँ अहिले एउटा आफै ठुलो एउटा संक्रमण कालबाट गुज्रिरहेछ। अघिल्ला विकासका रणनीतिहरू खास गरेर निर्यात प्रवर्धन र लगानीमा जोड दिएका नीतिहरूबाट बाहिर आएर खास गरेर आन्तरिक उपभोगलाई बढाउने र यो खास गरेर इनोभेटिभ इकोनोमीलाई प्रधानता दिने खालको अर्थनीति चाहिँ यिनीहरूले अगाडि सार्छन् होला जस्तो लाग्दछ। जस्तै चिनियाहरू अहिले न्यू नर्मल भन्ने अवधारणाका साथ नयाँ एउटा सामान्य अवस्था सृजना गर्ने भन्ने त्यो अवधारणाका साथ अर्थतन्त्रको व्यापक पुनर्गठन गरिरहेका छन्, एउटा त्यो जस्तो लाग्छ। अब आन्तरिक अर्को पक्ष के भने चिनिया समाज आज जहाँ पुगेको छ, अतीतका अनुभवहरूलाई हेरेर उनीहरूले खास गरेर अर्थतन्त्रलाई गति दिनको निम्ति आफैभित्र एन्टी करप्सन ड्राइभलाई चाहिँ तेजका साथ लिएर गइरहेछन्। यो बिचमा 200 भन्दा बढी उच्च पदस्थ पदाधिकारीहरूलाई भ्रष्टाचारको कारबाहीको दायराभित्र लिएर आएका छन्। चिनियाहरू अहिले भन्ने गर्छन् कि उनीहरू खास गरेर भ्रष्टाचारका बाघहरू र झिँगाहरूलाई चाहिँ निर्ममतापूर्वक कुल्चिने, त्यसलाई कारबाही गर्ने त्यो अभियान चलाइराखेका छन्, जसले त्यो तहका हिजो शासनको उच्च तहमा रहेका मानिसहरूलाई समेत बिना मुलाहिजा कारबाही गरेर गइरहेछन् र त्यसले चिनिया जनमानसमा चाहिँ एउटा राम्रो उत्साह जगाएको छ जस्तो लाग्छ मलाई। अर्को कुरोकानीहरू के हो भने आज विश्व जुन परिवेशमा छ त्यो पुनर्गठनको एउटा परिवेशमा गइरहेछ। हिजोको जस्तो हैन विश्व व्यवस्था चाहिँ नयाँ सिरामा जान खोजिरहेछ मल्टिपोलर वर्ल्डमा। त्यो यो नयाँ विश्व व्यवस्थाका मूल्यहरू कसरी निर्धारण गर्ने भन्ने कुरामा निश्चय नै दुनियाँको शक्ति संरचनाको एउटा महत्त्वपूर्ण राष्ट्र भएको हुनाले ती मूल्यहरूलाई चिनियाहरू यो बिचमा जे भन्दै आएका छन् त्यसलाई अझ सुदृढ गर्ने, अझ परिभाषित गर्ने कामहरू पनि गर्छन् होला जस्तो मलाई लाग्दछ।
हजुर।
खास गरेर हिजोको औपनिवेशिक कालखण्डको विश्व व्यवस्था या त्यो पछाडि खास गरेर वित्तीय पुँजीको प्रभुत्व भएको विश्व व्यवस्था जहाँ पश्चिमाहरूको प्रभुत्व थियो त्यो व्यवस्थाबाट बाहिर निस्केर सबैलाई लाभ हुने खालको विश्व व्यवस्था सिर्जना गर्ने कुरोकानीहरूमा चिनियाहरूको यो महाधिवेशनले चाहिँ अर्थपूर्ण निर्णय लिएला भन्ने मलाई लाग्दछ, जसको निम्ति उनीहरूले आधारभूमि अगाडि नै प्रस्तुत गरी पनि सकेका छन्। खास गरेर बीआरआई जस्ता होइन विश्वव्यापी प्रभाव राख्ने, खास गरेर एसिया, अफ्रिका र लेटिन अमेरिकामा त्यसका प्रभावहरू होइन अझ प्रखर रूपमा देखा पर्लान्, त्यस्ता अवधारणासहित आइरहेका छन् र विकासका लाभहरू आफ्नो मुलुकमा मात्र सीमित गर्ने होइन, त्यो अबको विश्व व्यवस्थालाई स्थिर, शान्तिपूर्ण र विकासशील बनाउने हो भने त्यसले विकासका लाभहरूलाई खास गरेर सम्पन्न राष्ट्रहरूले, विकसित राष्ट्रहरूले अरू कम विकसित विकासशील राष्ट्रहरूमा पनि बाँड्नुपर्छ भन्ने भावना चाहिँ चिनियाहरूमा आएको छ जस्तो मलाई लाग्छ।
हजुर।
मूलत महाधिवेशन यिनै विषयहरूमा केन्द्रित होला। अब यसका चिनियाहरूको गन्तव्यमा के छ भन्दाखेरि खास गरेर उनीहरू दीर्घकालीन लक्ष्यसहित काम गरिरहेका छन् र अहिले दुई शताब्दी लक्ष्यलाई चाहिँ हासिल गर्ने गरिकन उनीहरू त्यसैको सेरोफेरोमा काम गरिरहेको। दुई शताब्दी लक्ष्यहरू भन्नाले खास गरेर यो कम्युनिस्ट पार्टी स्थापना भएको 100 वर्ष 2021मा चाहिँ 100 वर्ष पुग्दैछ। त्यो वर्षभित्र चीनलाई एउटा मध्यम स्तरीय होइन सम्पन्न समाज बनाउने एउटा लक्ष्य र अर्को चीन जनगणतन्त्र स्थापना भएको वर्ष यो 2049मा चाहिँ अर्को 100 वर्ष पुग्दछ। त्यो वर्षभित्र चीनलाई एउटा सबल, समुन्नत, सुसभ्य र उन्नत आधुनिक समाजवादी राज्य बनाउने लक्ष्यका साथ चिनियाहरू काम गरिरहेछन्। र ती लक्ष्यहरूको एचिभमेन्ट साइड, त्यसको कार्यान्वयन पक्ष हेर्दाखेरि उनीहरू ती लक्ष्यहरूलाई चाहिँ अघिल्ला अनुभवहरूले के देखाउँछ भने समय सीमाभन्दा अगाडि नै ती लक्ष्य पूरा गरेका छन्। र मलाई के लाग्दछ भन्दाखेरि यो महाधिवेशनले ती लक्ष्यहरू हासिल गर्नको निम्ति अझ जोडका तोडका साथ काम गर्नेछ। अब एचिभमेन्टको साइड हेर्दाखेरि गएको 5 वर्ष जब सी जिनपिङ राष्ट्रपति भए, पार्टीको महासचिव भए, त्यो यता मात्रै 6 करोड 50 लाख भन्दा बढी मानिसहरूलाई गरिबीको रेखाभन्दा माथि ल्याएका छन्। र आगामी 8 वर्षभित्रमा चाहिँ अरू 4 करोड मानिसहरूलाई गरिबीबाट मुक्त गर्ने र सिँगै चीनलाई चाहिँ गरिबीबाट मुक्त गर्ने लक्ष्य बनाइरहेछन्।
सी जिनपिङ चाहिँ जस्तो 18औं महाधिवेशनबाट चाहिँ उहाँ जब नेतृत्वमा आउनुभयो नि, हामीले अलिकति त्यसको समीक्षा अलिकति गर्न खोज्यौँ। जस्तो उहाँ आइसके पछाडि चाहिँ चीनमा देखिएका सकारात्मक परिवर्तनहरू अहिले यो 5 वर्षको बिचमा चाहिँ कस्ता कस्ता खालका परिवर्तनहरू आए भनेर हामीले अहिले भन्न सक्छौँ।
पहिलो कुरो उनले सी जिनपिङ महासचिव भइसकेपछि, चीनको राष्ट्रपति भइसकेपछि पहिलो काम मुलुकभित्रको अर्थतन्त्रलाई अरू गति, अरू सबल र अरू समाजमुखी बनाउन, उनकै शब्दमा भन्ने हो भने जनता केन्द्रित विकासलाई अघि बढाउनको निम्ति निर्ममतापूर्वक एन्टी करप्सन ड्राइभ सञ्चालन गरेका छन्। एक। दुई, उनको कार्यकालमा चाहिँ खास गरेर यो अतीतको निर्यात लगानी केन्द्रित अर्थतन्त्रलाई पुनर्समायोजन गरेर आन्तरिक उपभोगलाई बढाउने अर्थतन्त्र चाहिँ विकास गरिरहेका छन्। तेस्रो कुरोकानीहरू के हो भने चीन जस्तो यत्रो ठुलो अर्थतन्त्र भएको मुलुकको विश्व आर्थिक विकासमा पनि यसको सकारात्मक रोल हुनुपर्छ र हिजोको विश्व व्यवस्थालाई परिवर्तन गर्ने गरिकन जुन बीआरआई को अवधारणा अगाडि सारेका छन् त्यसले एउटा नयाँ आशा जगाएको छ जस्तो मलाई लाग्छ।
जस्तो यो अहिले यहाँले भन्नु पनि जस्तो चीनमा चाहिँ जस्तो सी जिनपिङ नेतृत्वमा आइसके पछाडि उहाँले एउटा त्यस्ता खालका चाहिँ परियोजनाहरू पनि ल्याउनु भयो जुन चाहिँ विश्वमा अन्य मुलुकहरूलाई पनि प्रभाव पार्न सक्ने, जस्तो यहाँले अहिले भर्खरै पनि भन्नुभयो बीआरआई को कुरा पनि आयो।
हजुर,
यस्तो खालको इनिसिएटिभ्सहरूले चाहिँ समग्र विश्वलाई चाहिँ चीनले कस्तो खालको सन्देश दिन खोजिरहेको छ अथवा कसरी चाहिँ विश्वसँग चाहिँ ऊ कसरी समन्वय गरेर जान खोजिरहेको जस्तो देखिन्छ?
अब चिनियाहरू के भन्छन् भने चिनियाहरू अहिलेको विश्व प्रवृत्तिको मूल्याङ्कन गर्दाखेरि तीनटा कुरोकानीहरू उनीहरूले अगाडि सारेका छन्। आजको विश्वको मूल प्रवृत्ति भनेको शान्ति हो, विकास हो र सहयोग हो, हैन। यी तीनटा कुरोकानीहरूलाई सहयोग पुग्ने गरिकन नै सबै गतिविधिहरू केन्द्रित गरिनुपर्छ पर्दछ भन्ने ढङ्गले उनीहरूले अवधारणा अगाडि सारेका छन्। तदनुरूप अब चीनले आफ्नो वैदेशिक सम्बन्धमा नै तदनुरूप नीतिहरू अगाडि सारेको छ। जस्तो अमेरिकासँगको सम्बन्धको कुराकानी गर्दाखेरि मेजर पावर रिलेसनको अवधारणा अगाडि सारेका छन्। यो इङ्ल्यान्डसँगको सम्बन्धको कुराकानी गर्दा गोल्डन इरा नै भनिन्छ। त्यसै गरेर किन फ्रान्समा, जर्मनमा हाई प्रोफाइल भिजिट हैन चिनियाहरूको त्यो बढेको छ। त्यसै गरेर अरू विकासशील मुलुकहरूमा पनि उनीहरूका सम्बन्ध सम्पर्कलाई अरू तेज गरिराखेका छन्, हैन। यसले र अर्को कुरोकानीहरू के हो भन्दाखेरि खास गरेर चीनका हैन बाह्य गतिविधिहरू हेर्दाखेरि विकासशील मुलुकहरूमा सहयोगहरूलाई बढाउने, एन्टी टेरोरिजम सोलिडारिटीलाई अगाडि बढाउने, हैन। आज जुन विश्व चाहिँ टेरोरिजमको जुन शिकार भइरहेछ त्यसको निम्ति सबै राष्ट्रहरूसँग irrespective of their social system, उनीहरूको सामाजिक प्रणाली जस्तो सुकै होस् तर ती सबै मुलुकहरूसँग आतंकवाद विरोधी क्रियाकलापमा उनीहरू उत्तिकै सहभागी भएर गएका छन्। अर्को वातावरण परिवर्तनमा पनि चिनियाहरू चाहिँ हैन एउटा विश्वकै प्रमुख प्रवक्ताको रूपमा आइरहेका छन्।
जस्तो यो चीनको सन्दर्भमा अलिकति यहाँले समृद्धिको कुरा गरिराख्दाखेरि चाहिँ चीनले जसरी आफ्नो चाहिँ एउटा विकास गरिरहेको छ, आर्थिक उन्नति जसरी गरिरहेको छ, उसले एउटा यो पनि भनिरहेको छ कि समृद्धि भनेको चाहिँ विश्वमा आफूले मात्रै गरेर पनि हुँदैन, यसको प्रभाव चाहिँ आफ्ना छिमेकी मुलुक लगायत अन्य विश्वमा पनि पर्नुपर्छ भन्ने खालको एउटा अवधारणा पनि ल्याएको जस्तो देखिन्छ। यो रणनीतिक हिसाबले चाहिँ यो कतातिर अलिक बढी केन्द्रित छ?
यो एउटा त के हो भने यो इतिहासको अतीतको समीक्षा हो। अतीतमा हामीले कस्तो विश्व व्यवस्था भोग्यौँ भन्दाखेरि खास गरेर कोलोनियल त्यो औपनिवेशिक कालखण्ड र त्यस पछाडिको कालखण्डमा पनि त्यो जिरो अर्थशास्त्रमा जिरो सम गेम भनेर भनिन्छ, आफूलाई लाभ लिने अरूलाई डुबाउने, हैन।
हजुर।
त्यो अवधारणाले चाहिँ विश्व व्यवस्थालाई स्थिर बनाउन सकिँदैन, त्यसले अरू समस्याहरू सिर्जना गर्न सक्छ। त्यसले गर्दाखेरि एउटा स्टेबल शान्तिपूर्ण विश्व व्यवस्था निर्माण गर्ने हो भने विकास आफूमा मात्र केन्द्रित गर्ने होइन, विकासका प्रतिफलहरूलाई अरूसँग पनि बाँड्नु पर्दछ, जसलाई उनीहरूले विन विन अवधारणाको कुराकानी गर्दछन्। यो अवधारणा वास्तवमा अहिले हामी देखिन्छ कि मुलुक मुलुकहरू बीचको, धनी र गरिब मुलुकहरूको बीचको, उत्तर र दक्षिणका मुलुकहरूको बीचको, मुलुकहरूभित्रै पनि धनी र गरिबको बीचको फासला चाहिँ एकदमै बढेको छ। त्यसले गर्दाखेरि विकासको यो अवधारणा, प्रचलित जुन अवधारणा छ त्यो अवधारणा नै करेक्सन गर्नु जरुरी छ, जसमा चाहिँ हैन देश देशको बीचमा र देशभित्रका जनताको बीचमा पनि विकासका प्रतिफलहरू चाहिँ सेयर गरिनुपर्छ। चीन आफै आन्तरिक रूपमा पनि त्यो एउटा नमुना हो र बाह्य सम्बन्धहरूमा पनि चीन आफूलाई एउटा नमुनाको रूपमा आज प्रस्तुत गरिराखेको छ।
जस्तो चीनले चाहिँ जसरी छिटो गतिमा आफ्नो आर्थिक वृद्धि गरिरहेको छ, समृद्धितिर अगाडि बढिरहेको छ, यसबाट जस्तो विश्वले सिक्न सक्ने पाठ चाहिँ के हो? वास्तवमा के कारणले गर्दाखेरि चाहिँ समृद्धि अलि छिटो गतिमा हुँदो रहेछ? चीनका चाहिँ के सबल पक्ष रहे जसका कारणले ऊ छिटो गतिमा चाहिँ आफ्नो आर्थिक समृद्धिमा अगाडि बढिरहेको देखिन्छ?
त्यसमा दुईटा कुरोकानी छन् जस्तो लाग्छ। एउटा त हामी 1949 यता हैन चिनिया राज्य प्रणालीलाई हेर्ने हो भने, चिनिया शासन प्रणालीलाई हेर्ने हो भने उनीहरूले स्टेबल गभर्मेन्ट दिएका छन्, सुस्थिर एउटा सरकार छ, त्यो कम्युनिस्ट पार्टीको नेतृत्वमा सुस्थिर सरकार छ।
हजुर।
अर्कोतिर के हो भनेदेखि विकासको अवधारणा भनेको ओभरअल सामाजिक पुनर्निर्माणको त्यो अवधारणा के हो? चिनियाहरू के भन्दैछन् भने हामी हाम्रो विकासको मार्ग भनेको समाजवाद नै हो, तर समाजवाद आफै पनि एउटै चरण होइन, एउटै अवधारणा चाहिँ होइन, त्यसका विभिन्न चरण उपचरणहरू हुन सक्दछन्। र अहिलेको चीनको आफ्नो आर्थिक सामाजिक विकासको स्तरमा चीनले चाहिँ प्रारम्भिक पुँजीवादी, प्रारम्भिक समाजवादी केन्द्रित शासन प्रणाली अपनाएको छ। त्यो चिनिया प्रकारको समाजवादी प्रणाली हो भनेर उनीहरू भनिरहेछन्। त्यो समाजवादको केन्द्रमा के हो भने जनताको विकास चाहिँ केन्द्र हो। विकास समाजका केही मानिसहरूको मात्रै विकास होइन, त्यो समस्त विकासका लाभहरू चाहिँ समस्त समाजमा बाँडिनु पर्दछ। र यो पनि उनीहरू भनिराखेका छन्, एकैचोटि सबैलाई सम्पन्न बनाउन सकिँदैन, तर योजनाबद्ध ढङ्गले एउटा पोइन्ट अफ टाइम या स्पेसबाट सुरु गरेर त्यो समस्त क्षेत्रमा बिस्तारै किन लिएर जानुपर्छ भन्ने जुन अवधारणा अगाडि सारे, त्यो अवधारणाले नै चिनिया सिँगै समाजलाई विकासका प्रतिफलमा सहभागी हुने एउटा उर्वर आधारभूमि तयार गरिदियो, जसले गर्दाखेरि सिँगै राष्ट्र त्यो विकासको अभियानमा चाहिँ सरिक भयो। ती एचिभमेन्टहरू आजसम्मको विकासका प्रवृत्तिहरूलाई, विश्वको विकासका प्रवृत्तिहरूलाई मुलुक विशेषको हेर्नु, प्रणाली विशेषको ढङ्गले हेर्ने हो भने यति ठुलो विकास यति छोटो अवधिमा दुनियाँमा काहीँ पनि भएको छैन। र त्यसको अर्को एउटा रमाइलो पक्ष चाहिँ जस्तो अहिले होइन मैले यो गरिबी निवारण सम्बन्धी चिनिया होइन प्रयोग गएको 1980देखि होइन 2010सम्म आउँदाखेरि 6 करोड मानिसहरूलाई होइन गरिबीको रेखाभन्दा माथि ल्याएका थिए। यो बीचको अवधि जुन रफ्तारमा उनीहरू त्यो गरिबी निवारणको काम गरेका छन्, खास गरेर हाम्रा जस्ता विकासशील मुलुकहरूले जहाँ धनी गरिबहरूको खाडल यत्रो छ, गरिबीको यत्रो ठुलो दायरा छ, त्यसलाई माथि ल्याउनको निम्ति चिनिया अनुभव एउटा राम्रो सन्दर्भ हुन सक्छ जस्तो मलाई लाग्छ।
जस्तो अहिले चीनले जसरी हाम्रो एउटा नेपालको सन्दर्भमा अलिकति कुराकानी गर्ने हो भने चाहिँ चीन चाहिँ हाम्रो एउटा छिमेकी मित्र राष्ट्र पनि हो, हाम्रो एक खालको सम्बन्ध पनि छ, ऐतिहासिक सम्बन्ध पनि रहेको छ। चीन चाहिँ यसरी द्रुततर गतिमा चाहिँ आर्थिक वृद्धितिर उन्मुख भइरहेको छ। नेपालले चाहिँ जस्तो चीनबाट चाहिँ सिक्न सक्ने कुराहरू के हुन सक्छ जस्तो लाग्छ? एउटा छिमेकी मुलुकको हिसाबले चाहिँ यहाँले के पाउनुहुन्छ?
अब चीनबाट सिक्ने कुरोकानीहरू, पहिलो कुरो त चीनबाट सिक्ने भनेको आर्थिक विकासका तिनीहरू अवधारणाहरू नै सिक्ने हो। कसरी उनीहरूले त्यो एचिभमेन्ट हासिल गर्न सके।
खास गरेर हामीभित्र चाहिँ एउटा समस्या के छ भने हामी चिनिया अनुभवहरूसँग त्यति चासो राखेर अध्ययन गरिरहेका छौँ जति पश्चिमा होइन, पश्चिमा विकासको मोडलको बारेमा हामी सिकेका छौँ या त्यसप्रति होइन चासो राख्छौँ। चिनिया अनुभवप्रति त्यति धेरै हाम्रो रुचि रहेन। तर अब बिस्तारै चीनका यी एचिभमेन्टले हाम्रो त्यतातिर पनि ध्यान आकृष्ट गरेको छ जस्तो लाग्दछ। पहिलो कुरो त त्यो विकास, जनता केन्द्रित विकास, करप्सन फ्री विकास होइन। त्यस पछाडि के भन्दाखेरि तपाईँको सबै जनतालाई रोजगारी प्रदान गर्ने होइन, रोजगारीको त्यो दायराभित्र व्यापकभन्दा व्यापक जनसमुदायलाई ल्याउने होइन, त्यो समाजका सबै अङ्गलाई, त्यो महिलाहरू होलान्, अपाङ्गहरू होलान्, पिछडिएका क्षेत्रहरू होलान्, अरू जात जातिका मानिसहरू, जनजातिका मानिसहरू, त्यसलाई विकासको प्रक्रियामा कसरी समेट्ने, यो चिनिया अनुभव हाम्रो निम्ति सान्दर्भिक हुन सक्छ। विकासको क्षेत्रमा, शासन प्रणालीको क्षेत्रमा विकास भनेको कुरो आर्थिक अवधारणा मात्रै होइन, शासनको ढाँचा, प्रणाली र सरकारको स्वरूप पनि हो। हामी खास गरेर हाम्रो समस्या चाहिँ के छ भने हामीले स्थिर गभर्मेन्ट दिन सकेनौँ, पोलिटिकल स्टेबिलिटी दिन सकेनौँ। गएका 20-25 वर्षका अवधिकै कुराकानी गर्ने हो भने जतिखेर संसार आर्थिक विकासमा सम्पूर्ण ध्यान केन्द्रित गरेर गएको थियो, हामी भने राजनैतिक अस्थिरताभित्र रुमल्यौँ। 10 वर्ष जति हामी जनयुद्धमा, माओवादीले सञ्चालन गरेको जनयुद्धमा हाम्रो समय बर्बादी भयो। त्यस पछाडि बाँकी अर्को यो 10, 12, 14 वर्षको अवधि भनेको संविधान निर्माण गर्ने र त्यसलाई कार्यान्वयन गर्ने कुरामा नै हाम्रो इनर्जी धेरै जस्तो खर्च भएको छ। अब अहिले नेपाल आफ्नो संविधान कार्यान्वयनको होइन अन्तिम चरणमा आइपुगेको छ एक सरो हिसाबले भन्ने हो भने। यस पछाडि हाम्रो ध्यान केन्द्रित हुने भनेको अरूबाट शिक्षा लिँदै हाम्रो खास गरेर यो विकासलाई केन्द्रित गर्नको निम्ति संरचनात्मक परिवर्तन, त्यो संरचनात्मक परिवर्तन भनेको खास गरेर नेपाल जस्तो विविधतायुक्त सामाजिक व्यवस्था भएको मुलुक, विविधतायुक्त भौगोलिक अवस्था भएको मुलुकमा ती शक्तिहरूलाई विकासको प्रक्रियामा कसरी सार्थक ढङ्गले त्यो संरचनामै उनीहरूलाई गोलबन्द गर्ने एउटा प्रश्न यो होला। दोस्रो कुरो विकासको कुरो, विकासको कुरोकानीहरूमा हिजोको जस्तो के लपसाइडेड विकास होइन, सहर केन्द्रित विकास होइन, विकासका प्रतिफलहरू चाहिँ सबै क्षेत्रमा सबै जात जातिमा पुगोस् भन्ने ढङ्गले लिएर जाने हो। र अर्को हाम्रो चाहिँ समस्या के हो भने हाम्रो मुलुकको एक त हाम्रो साधन स्रोत नै न्यून छ, दुनियाँसँग मागेर के भन्दाखेरि आफ्ना आवश्यकताहरूलाई पुरा गर्नुपर्ने छ। त्यहाँ त्यसमाथि पनि राज्यमा यति ठुलो करप्सन, हाम्रो करप्सन यो वर्ल्ड इन्डिकेटरमा हेर्ने हो भने हामी करप्सनको उच्च स्तरमै छौँ जस्तो मलाई लाग्छ। त्यसले गर्दाखेरि करप्सनमा निर्ममतापूर्वक जसरी चिनियाहरूले बाघ र झिँगामाथि आक्रमण गरेका छन्, त्यसलाई निर्ममतापूर्वक कुल्चिएका छन्, सायद आगामी दिनमा विकासलाई गति दिने हो भने क्लिन गभर्मेन्ट, स्वच्छ सरकारको निम्ति भ्रष्टाचारमाथि निर्ममतापूर्वक प्रहार गरिनुपर्छ जस्तो लाग्छ। तेस्रो कुरोकानीहरू भनेको फरेन पोलिसी पनि हो। हाम्रा जस्ता मुलुकहरूले आफ्नो विदेश नीतिमा होइन, विदेश नीति चाहिँ विकासको एउटा महत्त्वपूर्ण अङ्ग पनि हो, किनभने खास गरेर आजको दुनियाँमा वैदेशिक पुँजी र सहयोगको अभावमा हाम्रा जस्ता मुलुकहरू विकासको गति हासिल गर्न सक्दैनन्। यदि त्यसो गर्ने हो भने हाम्रो फरेन पोलिसीलाई पनि हामीले तदनुरूप रिकरेक्सन गर्नुपर्छ जस्तो लाग्दछ। त्यसमा मेरो भन्नुको अभिप्राय के हो भने नेपालको जुन भू राजनैतिक अवस्था छ, आफ्ना दुई छिमेकी मुलुकहरू उदीयमान आर्थिक शक्ति छन्, ती दुईटा शक्तिहरूसँग सुमधुर सम्बन्ध राख्ने र आफ्नो राष्ट्रिय हितमा सिधा उभिने फरेन पोलिसी हामीले अवलम्बन गर्नु जरुरी छ। कहिले कताको कार्ड, कहिले कताको कार्ड प्ले गरेर नेपालको हित हुँदैन होइन। यसमा हामीले होसियारीपूर्वक सन्तुलित विदेश नीति, स्वतन्त्र विदेश नीति अपनाउनु जरुरी छ। चौथो कुरोकानीहरू भनेको मैले देख्दाखेरि चिनियाहरूबाट सिक्ने, चिनिया विकासको पछाडिको एउटा कारण के पनि हो भने चिनिया सभ्यता पनि हो। चिनिया सभ्यता भनेको व्यक्तिवादमा केन्द्रित छैन। कन्फ्युसियस लाओत्सेले अगाडि सारेको त्यो फिलोसफीभित्र, फिलोसफीको केन्द्रमा चाहिँ सामूहिकता छ, समूह प्रधान छ। हाम्रो जस्तो व्यक्ति प्रधान यो दर्शनभित्र उठेको होइन राजनीति होस्, हाम्रा आर्थिक सामाजिक गतिविधि हुन्, त्यसले हाम्रो विकासलाई गति दिँदैन। समाज केन्द्रित सामूहिक त्यो दर्शनभित्र हाम्रा मूल्य संस्कृतिलाई पुनर्जीवित गर्ने, त्यसलाई पुनर्व्यवस्थित गर्ने जरुरी छ जस्तो लाग्छ। यो भनेको सांस्कृतिक पुनर्जागरण पनि हो। त्यो सांस्कृतिक पुनर्जागरण चाहिँ चिनियाहरूले जसरी यो विचार, चिनियाहरूले त अलिक अगाडि त होइन 1960s ताकातिर सांस्कृतिक क्रान्तिको अवधारणा नै अगाडि सारेका थिए, यद्यपि त्यसभित्र कतिपय ज्यादती भए, तर त्यो सांस्कृतिक क्रान्तिका अवधारणाभित्र खास गरेर पुरानो संस्कृतिमा रुमल्लिएर चाहिँ नयाँ समाज, नयाँ होइन विकास, त्यो अपेक्षित विकास हासिल गर्न सकिँदैन भन्ने अभिप्राय नै थियो। त्यो अभिप्रायलाई हामीले पनि बुझ्नु जरुरी छ, किनभने आज हामी जुन संस्कृतिका शिकार भइरहेका छौँ त्यो शिकारबाट हामी उम्किनु जरुरी छ। यदि हामीले यी कुराहरू राम्ररी सिक्यौँ भने हाम्रा घोषणा त ठुला हुनेछन्, तर विकास अपेक्षित हुने छैन, जुन आज नेपाली समाज भोगिरहेको छ।
हजुर, हुन्छ टङ्क सर, यहाँले महत्त्वपूर्ण विचार राखिदिनु भयो। विशेष त हाम्रो यो कार्यक्रमको लागि चाहिँ यहाँले आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो। आफ्नो महत्त्वपूर्ण विचारको निम्ति म यहाँलाई हार्दिक धन्यवाद ज्ञापन गर्छु।
Thank you so much.
श्रोता, आजको श्रृङ्खला यति नै। हिमाल वारीपारीको आजको श्रृङ्खलामा हामीले आजबाट सुरु हुँदै गरेको चिनियाँ कम्युनिस्ट पार्टीको 19औं महाधिवेशनका सन्दर्भमा चीनका लागि पूर्व नेपाली राजदूत टंक कार्कीसँग गरिएको विशेष कुराकानी प्रस्तुत गर्यौं। भोलि अर्को श्रृङ्खलामा हामी नयाँ विषयवस्तुका साथ उपस्थित हुनेछौं। तबसम्मका लागि कार्यक्रम निर्माणका सहयात्री विश्वराज विष्टसँगै म कार्यक्रम प्रस्तोता विमल कुमार थापा बिदा हुन्छु। यहाँको दिन शुभ रहोस्। नमस्कार।